नमस्कार, आखिजालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा नसर्ने रोगको आतंक र जलवायु अनुकूलन कोषको अध्यक्षमा नेपाल चयन भएको बारे गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ, विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल, चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। तपाई आफ्नो स्वास्थ्यप्रति कतिको सचेत हुनुहुन्छ? हुनुहुन्छ भने सरुवा रोगबाट कसरी बच्ने भनेर चिन्तित हुनुहुन्छ होला। सामान्यतः हामी सरुवा रोगलाई नै खतरनाक मान्ने गर्छौँ, तर पछिल्लो समय नसर्ने रोगहरू खतरनाक साबित हुँदै गएका छन्। खानपान र जीवनशैलीका कारण कतिपय अवस्थामा सर्ने भन्दा नसर्ने रोगका कारण मानिसहरू मृत्युको मुखसम्म पुगेको देखिएको छ। शोभा मानन्धरको रिपोर्ट।
मलाई लगभग 2 वर्ष जति भइरहेछ यस्तो हुन लागेको। पहिला हल्का अलिअलि हुन्थ्यो, यस्तो प्रेसर हाइलो हुन्छ भन्थ्यो डाक्टर। पहिला म नर्भिकमा चेकअप गराउँथेँ, त्यो जेपी जयसवाल डाक्टर थियो, त्यहाँ देखाएको। अनि पछि त्यहाँ अलि औषधि त्यस्तो एकदम काम गरेको जस्तो लागेन। अनि फेरि बिचमा मैले 6-7 महिना औषधि छोडेको छु। अनि छोडेपछि अहिले फेरि एक हप्तापछि फेरि मलाई एकदम गाह्रो फिलिङ हुन लाग्यो, एकदम सुन्निन लाग्यो। अनि सासहरू एकदम बढ्ने, थकाइ लाग्ने, निन्द्रा लाग्ने, अर्कै अर्कै महसुस हुने, जिउमा एकदम नराम्रो हुने, ज्वरो नि आउने, राति रातिमा सुत्न नि गाह्रो हुन्छ मलाई।
कस्तो खाले छ?
यस्तो सुनिरहेछ औँलाहरू, पेटहरू
उर्मिला थारूको उमेर 32 वर्ष मात्र भयो।
अच्छा, अस्ति जस्तो तपाईँलाई ढुडुडु कतिको छ?
यो समस्या उर्मिला 30 वर्ष हुँदा
एकदम बढ्छ यसरी चाहिँ।
यो छ तपाईँको है, किडनी पनि राम्रो छ, सबै राम्रो छ।
देखिएको हो। समस्या बोकेर यतिबेला उर्मिला काठमाडौँको ग्रान्डी अस्पताल पुगेकी छिन्।
यो लिभरको जाँच सबै राम्रो देखिएको छ। अब लास्टको जाँच त्यो पनि एकचोटि हेर्नुपर्ने हुन्छ।
यो औँलाहरू एकदम सुन्निरहेछ।
यहाँ उनले आफ्नो समस्याको प्रमुख कारण उच्च रक्तचाप नै भएको निष्कर्ष पाइन्। आम भाषामा प्रेसर बढेको भनिने यो समस्या मात्र होइन, मधुमेह, हृदयघात जस्ता समस्यालाई बुढ्यौलीको रोग मानिन्थ्यो, तर यो फेरिसकेको छ।
ठिकै छ। त्यो बाथको समस्या पनि के अरे,
खानपान, जीवनशैलीमा आएको परिवर्तनले यस्ता समस्या युवाहरूमा पनि आम रूपमा देखिन थालेको छ।
मैले यहाँ अब भेटेको बिरामी अथवा मेरो अनुभवको आधारमा चाहिँ मैले देखेको के छ भने यो यङ एजमा चाहिँ प्रेसर देखिनुको धेरै कारणमा चाहिँ यो मानसिक तनावको धेरै मैले देख्छु कुराहरू हेर्दाखेरि चाहिँ सबै मान्छेहरू अब यङ एजमा धेरै काम गर्ने, धेरै कमाउने अथवा धेरै प्रगति गर्ने एउटा महत्त्वाकाङ्क्षी मान्छेहरूको त्यो सोचाइ भएकोले होला, उनीहरूको अलिकति एउटा काम चाहिँ जति पनि फिजिकल्ली फिट हुने भएकोले काम चाहिँ एकदम धेरै गर्न सक्ने भएकोले धेरै टाइम कामलाई दिन्छन्। तर के छ भने काम गर्दाखेरि मान्छेले अब 6 देखि 7 घन्टा 8 घन्टासम्म एउटा हेल्दी मान्छेले गर्ने एउटा भनिए पनि मान्छेहरू काम गर्दा बिहान उठेदेखि रातिसम्म काम गर्ने, अनि अर्को कुरा स्याटरडे शनिबार आइतबार यस्तोमा पनि कहिले फ्री टाइम एउटा नराख्ने आफूलाई, एउटा त्यो हिसाबले मानसिक तनावको एकदम बढी देखिन्छ।
नेपाल जस्ता गरिब देशहरूमा झाडापखाला लगायतका सरुवा रोगका कारण धेरै मानिस मर्ने आम विश्वास छ। तर सरुवा रोग मात्र होइन, रक्तचाप, मुटुको समस्या, दम, मृगौला, युरिक एसिड, क्यान्सर, नसा सम्बन्धी रोग लगायतका नसर्ने रोग पनि ठूलै समस्याका रूपमा देखिन थालेको छ। एक तथ्याङ्कका अनुसार विश्वमा कुल मृत्युमध्ये 50% नसर्ने रोगका कारण भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सन् 2013मा गरेको नसर्ने रोगको जोखिम सम्बन्धी सर्वेले पनि 25% नेपालीमा उच्च रक्तचाप भएको देखाएको थियो। परिषदले सन् 2012को जुलाईदेखि 2013 जुनसम्म गरेको एक सर्वेक्षणबाट नेपालमा उच्च रक्तचापको समस्या ठूलो भएको देखाएको छ। हरेक 5 वर्षमा गरिने यो सर्वेक्षणमा उच्च रक्तचापको समस्या देखिएका कुल 25%मा 31% पुरुष र 20.6% महिला रहेका छन्।
सबै प्रेसर हुने, सबै सुगर हुन्छ। हो।
पहिले पहिले चाहिँ अब 60 अथवा 40 भन्दा माथि मात्रै देखिन्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ यो हुनसक्छ खानपानको पनि यसमा कति कति रोलहरू भएको देखिन्छ। यसमा पनि अब मान्छेहरू धेरै मांसाहारी खाना खाने, अब एल्कोहोलिक ड्रिङ्क्सहरू बढी गर्ने, अनि अब यो भेजिटेबल पार्टहरू मान्छे छुँदै नछुने, अब एक्सर्साइज भन्ने फिटिकै नगर्ने मान्छेहरू काममा दौडेको छ, अब काममा हिँड्दा पनि अब हिँडेर वर्कसक नगर्ने, अनि तपाईँको खालि बाइकमा कि गाडीमा दौडिने, यस्तो बानीले पनि फिजिकल एक्टिभिटी पनि जिरो, अनि डाइटमा पनि कन्ट्रोल, त्यो यावत फ्याक्टरहरू चाहिँ नै मेन फ्याक्टरहरू देखिन्छ अहिलेको प्रेसर हाई हुनमा चाहिँ। के हो कि यस्तो भएको छ?
नेपाल हृदयघात सचेतना केन्द्रले काठमाडौँ उपत्यकाका शहरी युवा तथा वयस्क माझ गरेको एक सर्वेक्षणले 18 देखि 40 वर्षसम्मका 28% युवामा उच्च रक्तचापको समस्या रहेको देखाएको छ।
एउटा यङ मान्छेलाई प्रेसर देखा पर्छ किन, यो चाहिँ बुझ्नु जरुरी कुरा छ। जस्तै किन मान्छेलाई पहिला हामीले सोद्धाखेरि हार्ट एट्याक चाहिँ 50 वर्ष कटेपछिको मान्छेलाई मात्रै हार्ट एट्याक हुन्छ भनौँ भन्ने कुरा थियो। अहिले किन हार्ट एट्याक यङ एजमा भयो त? यो एकदमै बुझ्ने कुरा छ, किनभने यो सबै खानपान, आफ्नो रहनसहन र चाहिँ आफूले यो परहेजमा नबसेका कुराहरू, राम्रोसँग नदेखाएका कुराहरू डक्टरलाई, अनि सबै कुरा कन्ट्रोलमा नभएरै हुने हो।
प्रेसरलाई राम्रोसित ध्यान नदिँदाखेरि मान्छेहरू प्रेसरलाई सामान्य रूपमा लिँदैदाखेरि चाहिँ त्यसबाट धेरै एक्सिडेन्ट भएर आउने मान्छे पनि धेरै छन्। अब प्रेसर भएपछि के भन्छ भने मानसिक तनाव बढ्ने भयो एउटा कुरा त, त्यसपछि त्यसले प्रेसर एउटा लामो टाइम एउटा अनकन्ट्रोल एउटा प्रेसर भएपछि ब्लड प्रेसर हाई भइराखेपछि मान्छेले औषधि नखाएर प्रेसर हाई भएर चाहिँ के भन्छ त्यसले चाहिँ भित्र अङ्ग प्रत्यङ्गलाई चाहिँ खराब गर्दै लगिरहेको छ, एउटा स्लो पोइजनको काम गरिरहेको हुन्छ। र विशेष गरी भन्नुपर्दाखेरि तपाईँको दिमाग, मुटु, आँखा र मृगौला यो चारवटा अङ्गमा चाहिँ धेरै नै असर पारेर देखिन्छ। र कतिवटा केस हामीले यस्तो देखाएको छौँ कि जस्तो 35 वर्षको उमेरमा पनि एउटा दिमागको नसा फुटेर प्यारालाइसिस भएर आएको केस, र त्यो चाहिँ जसको चाहिँ अब धेरै ठुलो प्यारालाइसिस, धेरै ठुलो हेमोरेज, दिमागको नसा फुटेर हेमोरेज भएको भएर चाहिँ मृत्यु पनि भएको छ।
विश्व स्वास्थ्य संगठन र विश्व बैंकको एक अध्ययन अनुसार नेपालमा नसर्ने रोगहरू महत्त्वपूर्ण स्वास्थ्य समस्याका रूपमा रहेका छन्। उक्त अध्ययनका अनुसार नेपालीहरूमा हुने रोगहरूको करिब 39% अंश नसर्ने रोगहरूको रहेको थियो।
प्रेसर पनि ठाउँमा आउँछ। अब त्यो नर्मल हुँदा पनि प्रेसर बढ्यो भने बल्ल त्यसलाई प्रेसर बढ्यो भन्नुपर्छ कि।
कुल मृत्युमध्ये करिब आधा जति मृत्यु नसर्ने रोगको कारणले हुने गरेको छ। त्यसैगरी कुल मृत्युमध्ये 22% मुटु सम्बन्धी रोगको कारणले, 7% अर्बुद रोग, 5% श्वास प्रश्वास सम्बन्धी रोगहरू र 1.7% मधुमेहको कारणले भएको पाइएको थियो।
लङ टर्ममा भनौँ न, एउटा मान्छेलाई, यङ मान्छे 20 वर्ष 22 वर्षको मान्छेलाई प्रेसर छ, उसको प्रेसर अत्यधिक उच्च रक्तचाप छ भने भोलि त्यसले अरू अङ्गहरूलाई हानेर बिगार्न सक्छ। भोलि मानौँला किडनी बिग्रियो प्रेसरको कारणले गर्दा, किन भनेपछि डक्टरमा गएन, औषधि खाएन भन्ने हुन्छ। त्यस कारणले गर्दा यङ मान्छेहरूलाई झन् मैले के सल्लाह दिन्छु, हुन त सबैलाई प्रेसर भएको मान्छे डक्टरमा जानु जरुरी छ, तर यङ मान्छेलाई त झन् जानु जरुरी छ, किनभने उसले त अझ धेरै कुरा अगाडि उसको भविष्य त अझ धेरै छ नि त भविष्यमा। त्यस कारणले गर्दा मैले के भन्छु भने यङ हुनुहुन्छ भने झन् डक्टरमा जानुहोस् है, तपाईँको अरू कारण हुनसक्छ प्रेसर बढेको।
निरन्तर यो बढिरहने क्रममा छ, घट्ने क्रममा छैन। यो पहिलाभन्दा बढी बढिन्छ, बढी बढिन्छ, त्योभन्दा घट्ने क्रममा छैन। खानपानमा हेलचेक्राइ, मानसिक तनाव अनि एक्सर्साइजको कमी, तिनवटा कुरा चाहिँ मेरो फ्याक्टर देख्छु। अब मान्छेले अर्को यो ड्रिङ्क्सको कन्सेप्ट छ, एउटा रेगुलर ड्रिङ्क्स गर्ने, त्यो रेगुलर ड्रिङ्क्स गर्ने हेबिट भएको मान्छे प्रेसर सधैँ हाई भइरहन्छ। मान्छेहरूलाई के छ भने यो औषधि खाएर चाहिँ प्रेसरको के हुन्छ र भन्ने खालको हिसाब कन्सेप्ट पनि देखाएको छु मैले।
यी सबै जोखिमहरूबाट बच्नको लागि मानिसले सबैभन्दा पहिला आफ्नो आनीबानी सामान्य बनाउनु जरुरी रहेको विज्ञहरू बताउँछन्। यसका लागि खानपिनमा हेलचेक्राइ नगर्ने, मानसिक तनाव कम लिनुका साथै शारीरिक व्यायाम पनि त्यत्तिकै जरुरी भएको चिकित्सकहरू बताउनुहुन्छ।
अहिलेको कन्सेप्ट अनुसार यो फलफुलहरू भयो, फलफुलहरूमा पोटासियम भन्ने कुरा अलिक बढी हुने भएकोले फलफुल, सागसब्जी यति कुराहरूलाई चाहिँ दैनिक खानामा हरेक सागमा केही न केही मात्रामा चाहिँ सागसब्जीलाई खाने गरियो। फलफुल अब सिजनल फलफुल चाहिँ भ्याएसम्म मिलेसम्म एउटा दिनको खाने गर्यो भने चाहिँ त्यसले चाहिँ प्रेसरलाई, हार्टको कन्डिसनलाई मेन्टेन गर्न मद्दत गर्छ भन्ने कुरा छ। र मासु खाने मान्छेको कुरामा चाहिँ रातो मासु भन्छ, जुन जति पनि यो रातोमा रेड मिटहरूमा चाहिँ खसी, राँगा, बँदेल जति खान्छ मान्छे, त्यस्तो कुरालाई चाहिँ अलिक इन्करेज नगरेर यो सेतो मासु भन्छ कुखुराको मासु र माछालाई चाहिँ बढी जोड दिने हो भने के हदसम्म बचाउन सकिन्छ।
पहिला म सबै कुरा खान्थेँ, सबै चिज, चिल्लो नुनिलो पिरो अमिलो सबै खान्थेँ। अहिले चाहिँ प्रेसरले गर्दा औषधि दिएको दिनदेखि म हल्का कम गरेको छु सबै कुरा, चिल्लो पिरो नुनिलो सागसब्जी अलि बढी खाइरहेको छु, फलफुलहरू यस्तो लिइरहेको छु।
नसर्ने रोगहरूको कारक तत्त्व उच्च रक्तचापको समस्यालाई पूर्ण रूपमा निको पार्न सकिँदैन, तर खैनी, चुरोट, सुर्ती र जाँड रक्सी नखाने हो भने यसलाई कम गर्न सकिन्छ। यस्ता रोगबाट बच्ने अर्को उपाय आफू मोटो नहुनु पनि हो अनि नियमित स्वास्थ्य परीक्षण पनि जरुरी छ।
अब अर्को कुरा मान्छेमा व्याप्त के छ भने औषधि खाएपछि किडनी खराब गर्छ अरे, सधैँ खानुपर्छ अरे। त्यो कुरा चाहिँ खास साँच्चीकै भन्नुपर्दा बुद्धिमानी होइन। प्रेसर आफ्नो देखिन्छ भने डाक्टरसँग सल्लाह गरेर खानुपर्ने नपर्ने डाक्टरले एसेस गरेर हेर्छन् उनीहरूले, र खानुपर्छ भने उनीहरूले डाक्टरले पनि दिन्छन्। डाक्टरले पनि त्यो औषधि सुरु गरेर भने त्यस्तो हुँदैन र खानुपर्ने औषधि डाक्टरले दिएको औषधि चाहिँ खानुपर्ने हुन्छ। र त्यो एउटा ट्याब्लेटले कति मान्छेलाई सुरक्षा गर्छ अथवा मान्छे कति इम्पोर्टेन्ट आफ्नो जीवनलाई, अमूल्य जीवनलाई चाहिँ बचाउँछ भन्ने कुरा मान्छे त्यति जनचेतना भएको पाइँदैन।
एउटा रोल्पा अथवा रुकुम, डडेलधुरा, डोटीको एउटा बिरामी आउनुहुन्छ, यहाँ जचाउनुहुन्छ, मैले औषधि लेख्छु। मैले यही आज टिभीबाट भन्न चाहन्छु, मैले लेखेका कति बिरामीहरू होइन आज प्रेसर डायग्नोस भयो अथवा मधुमेह भयो, मैले औषधि लेखेँ नि, उहाँ 3 महिनामा फलोमा बोलाउँछु, उहाँहरू आउनुहुन्छ, उहाँहरू एकदम इमान्दार हुनुहुन्छ, तर आउँदाखेरि औषधि छोडेर आउनुहुन्छ। किन थाहा छ कारण? किनभने डाक्टर साहब औषधि पाइएन। ल हेर्नुहोस् है, किन औषधि पाएन? उहाँहरूको त गल्ती होइन, त्यो त सरकारले एउटा कुरा त अब ठाउँ ठाउँमा औषधि पुर्याउन सकेका छैन। हुन त अझ सरकारले यस्तो पोलिसी ल्याइदियोस् भन्छु कि यस्ता रोगहरू जो चाहिँ नन कम्युनिकेबल डिजिज छन्, जसले चाहिँ ज्यानलेवा होइन, पछि गएर जान भनौँ मान्छेको ज्यान जोखिममा पर्छ, यस्तो रोगहरूमा त झन् लङ टर्ममा खाने औषधिहरूमा त सब्सिडी दिनु पऱ्यो नि त।
अनि यस्ता नसर्ने रोगहरूको बढ्दो जोखिमले हाम्रो देशलाई अझ धेरै गरिबीतिर धकेल्दैछ। मानिसको आयको अधिकतम रकम उपचारमा नै खर्च हुने गरेको छ। हुन त नेपाल सरकारले 40 भन्दा बढी प्रकारका औषधिहरू निशुल्क रूपमा वितरण गर्दै आएको छ, तर यो सेवा चाहिने व्यक्ति र ठाउँसम्म पुग्न सकेको छैन भने चाहिएको समयमा सरकारले प्रभावकारी रूपमा औषधि उपलब्ध गराउन सकेको छैन।
मेन कुरा प्रेसर भनेको यो हो, यसले यो असर गर्छ। हुन त 200 का मुनि 100 राखेर अथवा 210 का मुनि 100 राखेर अहिले त केही पनि हुँदैन, हुने त पछि हो। पछि किडनी फेल भयो भने त पछि त हुन्छ नि। एउटा ट्याब्लेट नखाएर मेरो किडनी फेल भयो, मैले त्यो समयमा खाइदिएको भए त सायद यो अवस्था आउँथेन। हो, यो चाहिँ यस्तो खालको चेतनाहरू रोगको बारेमा दिन सक्यौँ भने चाहिँ सायद मान्छेले चाहिँ थाहा पाउलान्। तर धेरै कुराको ल्याकिङ छ हाम्रो जस्तो देशमा चाहिँ। अब पढालेखेको नभएर हो अथवा ठाउँ ठाउँमा शिक्षा दिन हामीले नसकेर हो, अब धेरै कुरा यो चाहिँ मिडियाको लेभलबाटदेखि लिएर गभर्मेन्टको लेभलबाट हामीले जति मान्छेलाई बुझाउन सक्यो नि सायद मेरो विचारमा त्यति सजिलो हुन्छ जस्तो लाग्छ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय कार्ययोजना 2014 देखि 2020 तयार गरेको छ भने हरेक 5 वर्षमा नेपालमा नसर्ने रोगहरू सम्बन्धी के कस्ता जोखिम तत्त्वहरू छन् भन्ने विषयमा अध्ययन अनुसन्धान पनि गर्दै आइरहेको छ। यसका अतिरिक्त सरकारले देश विकासका काम सम्बन्धी विभिन्न नीतिहरू र कानून बनाउँदा वातावरण प्रदूषणलाई ध्यानमा राखेर जनताको स्वास्थ्यमा असर नपर्ने खालका नीति नियमहरू बनाउनु जरुरी छ।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
जलवायु अनुकूलन परिवर्तन कार्यक्रमका लागि वित्तीय सहयोग गर्दै आएको जलवायु अनुकूलन कोषको अध्यक्षमा नेपाल चयन भएको छ। जनसंख्या तथा वातावरण मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ नरेश शर्माले यसको नेतृत्व गर्दैछन्। जलवायु अनुकूलन कार्यक्रम र नेपालको भूमिकाबारे हामीले शर्मासँग कुराकानी गरेका छौँ। प्रस्तुत छ सो कुराकानीको सम्पादित अंश।
यो जलवायु परिवर्तन सम्बन्धी यो महासन्धि अन्तर्गत एउटा व्यवस्था भएको एडप्टेसन फन्ड बोर्ड भन्छ अङ्ग्रेजीमा, नेपालीमा जलवायु अनुकूलन कोषको बोर्ड, कोष भनौँ, जलवायु अनुकूलन कोष जुन छ यसको चाहिँ एउटा विश्वबाट 32 सदस्यीय विश्वका सबै क्षेत्रहरूबाट प्रतिनिधित्व हुने गरेर एउटा संरचना छ। त्यो संरचनाको लागि यसपालि हाम्रो एसिया पेसिफिक क्षेत्रमा युएनको सिस्टम अनुसार रोटेसनल बेसिसमा यो एउटा चक्रिय प्रणाली अनुसार यो नेतृत्व लिनुपर्ने हुन्छ। युएनको जुन रुल अनुसार, नियम अनुसार त्यो अन्तर्गत रहेर यसपालि एसिया पेसिफिकको पालो परेको थियो। एसिया पेसिफिकमा अन्तर्गत हामीले नेपाल छनौट भएर एडप्टेसन फन्ड बोर्डको 2016को लागि एउटा चेयर भन्छ, अध्यक्षता हामी नेपालले गर्नेछ र यो कार्यक्रमलाई एक वर्षको लागि कार्यक्रम कार्यान्वयन गर्न विश्वव्यापी रूपमा कार्यक्रम स्वीकृत गर्ने र स्वीकृत गर्ने कार्यक्रमहरूको लागि प्राप्त भएको पृष्ठपोषणहरू, फिडब्याकहरूलाई यसलाई प्रचार प्रसार गर्ने एवं पक्ष राष्ट्रहरूको बैठकहरूमा, विभिन्न चाहिँ तयारी बैठकहरूमा, मिटिङहरूमा एडप्टेसन फन्ड बोर्डको लागि हामीले पृष्ठपोषण गर्दै एडप्टेसन्सका अनुकूलनका मुद्दाहरूलाई, अन्तर्राष्ट्रिय मुद्दाहरूलाई UNFCCC अन्तर्गत रहेको विभिन्न संरचनाहरूमा हामीले मुद्दाहरूलाई वार्ताको प्रक्रियामा अगाडि बढाउनेछौँ।
यसलाई चाहिँ एकदमै फलदायी बनाउने अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको पक्षमा पनि भन्ने त्यस्तो केही तयारी छ?
नेपाललाई एसिया पेसिफिक यो क्षेत्रबाट हामी जुन निर्वाचित भयौँ, निर्वाचित हुनुको पनि पछाडि केही कारणहरू छन्। हामी नेपालले जलवायु परिवर्तनलाई सम्बोधन गर्न विगत 8-10 वर्षमा हामीले धेरै कामहरू गरेका छौँ। उदाहरणको लागि अब राष्ट्रिय यो अनुकूलन कार्यक्रमहरू बनायौँ, त्यसको साथसाथै हामीले स्थानीय अनुकूलन संरचनाहरू लिएर आयौँ, जलवायु परिवर्तनमा जानलाई स्थानीय अनुकूलन कार्ययोजना बनाउने संरचना लिएर आयौँ, त्यसै गरी जलवायु परिवर्तन नीति लिएर आयौँ। जलवायु परिवर्तन नीतिले न्यूनीकरणलाई पनि केही कामहरू सुरु गर्नुपर्छ भनेको छ, तर हामीले मूलत प्राथमिकता अनुकूलन क्षेत्रलाई दिएका छौँ। त्योमध्ये पनि यदि हामीले नीति हेऱ्यौँ भने जलवायु परिवर्तनमा प्राप्त भएका हामीलाई सहयोगहरू 80% रकम स्थानीय तहमा पुगेर गरिब र सङ्कटासन्न जनतालाई सम्बोधन गर्नुपर्छ भनेर बनाएका छौँ। जुन यी र विभिन्न संरचनाहरूका हामीले देशभित्र खडा गरेका छौँ। त्यसको साथसाथै हामीले विगतमा 2 वर्ष नेपालले यो एलडिसी कन्ट्रीहरूको, एलडिसी 48वटा एलडिसी कन्ट्रीहरूको हामीले अध्यक्षता ग्रहण गरेको हामीले र आफ्नो आफ्नो कार्यकाल सफलताका साथ सम्पन्न गरेको हामीसँग अनुभव छ। त्यसैले पनि विगतमा केही समयहरूदेखि हाम्रा विज्ञ साथीहरू सरकारी, गैर सरकारी र जलवायु परिवर्तनसँग चासो राख्ने र विज्ञ साथीहरूले आफ्नो विज्ञताहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा निकै तरिकाले उहाँले यो वार्ताको क्रमको लागि उहाँहरूले आफूलाई आफ्नो अन्तर्राष्ट्रिय वार्तामा नेपालले गरेको भूमिकाहरू हामी देखाउन सफल भएका छौँ। तसर्थ ती भूमिकाहरूलाई पनि मध्यनजर गरेर यसपालि एसिया प्रशान्त क्षेत्रबाट एडप्टेसन फन्ड बोर्डको लागि 2016को एक वर्ष कार्यकालको लागि नेपाल छनौट भएको छ। आशा गरौँ यो एडप्टेसन फन्ड बोर्डबाट एलडिसी कन्ट्रीहरू लगायत नेपाललाई पनि आगामी दिनमा अनुकूलनमा क्षेत्रमा काम गर्नको लागि हामीले आफ्नो ढोका खोलेका छौँ र अझ देशभित्र लगानी बढाउने हामीलाई अवसर पनि मिल्नेछ।
COP21 समाप्ति भएसँगै एउटा उपलब्धिमूलक निर्णय भयो भनियो होइन, त्यो भएसँगै नेपालले यो जिम्मेवारी पाएको छ नि, यसको के अर्थ रहन्छ?
यो यसो छ, हामीले यसपालि पेरिस एग्रिमेन्ट ल्याउनमा नेपालले एलडिसी ग्रुप मार्फत खेलेको भूमिका र भूमिका साथसाथै हामीले देशभित्र गरेका अनुकूलनका कार्यहरू जुन हामीले स्थानीय अनुकूलन कार्ययोजनामा जुन हामीले गरिब र सङ्कटासन्न अवस्थामा रहेका जनतालाई सम्बोधन गर्ने कार्य गरेका थियौँ, त्यो कार्यहरूलाई अन्तर्राष्ट्रिय जगतमा नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमद्वारा सञ्चालित कार्यक्रमहरूलाई हामीले विश्वको 170वटा सफल अभ्यासहरूमध्ये 5वटा उत्कृष्टभित्र हामी छनौट पर्न हामी चाहिँ सफल भएका छौँ। यो एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले देखाउन सकेका आफ्ना जलवायु परिवर्तनको हामीले जलवायु परिवर्तनमा प्राप्त भएको लगानीलाई स्थानीय तहसँग पुर्याएको एउटा नमुना हो र त्यही नमुनामध्येबाट टेकेर पनि हामीले आफ्नो एलडिसीको 48वटा देशभित्र नेपालले निभाएका भूमिकाहरू र क्रियाशीलता र जलवायु परिवर्तनको मुद्दालाई हामी जस्तो देशका अल्पविकसित हामी जस्ता देशका मान्छेहरूले र समुदायहरूले, देशले, राष्ट्रले कसरी फाइदा पुर्याउन सकिन्छ भनेर हामीले क्रमशः कार्यहरू गर्दै आएका छौँ र आगामी दिनमा नि हामी निरन्तर रूपले यो कार्य गर्दै जानेछौँ।
यो अहिलेको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ हामीले प्राप्त गरेको उपलब्धि के हो?
जलवायु परिवर्तनको मुद्दा भनेको हामीले यो सिक्दै गर्दै जाने मुद्दा हो। तर नेपालले जति पनि राष्ट्रिय तहबाट हामीले कार्यक्रम सञ्चालन गरेर स्थानीय तहसम्म कार्यक्रम सञ्चालन गरेर स्थानीय तहमा जलवायु परिवर्तनलाई सम्बोधन गर्न प्राप्त भएका आर्थिक सहयोगलाई स्थानीय तहमा गरिबीलाई सम्बोधन गर्न जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता वृद्धि गरेका छौँ। यसको साथसाथै स्थानीय तहबाट नै जलवायु परिवर्तनको मुद्दालाई हामी मूल प्रवाहीकरण गर्दै राष्ट्रिय तहसम्म आएका छौँ। यसैबाट सिक्दै हामीले तत्कालै राष्ट्रिय अनुकूलन योजना भनेर हामीले तर्जुमा गर्दैछौँ। त्यो काम पनि हामीले सुरु गरेका छौँ। यसको अलावा जलवायु परिवर्तनसँग देशभित्र गरेका कुराहरूलाई हामीले अन्तर्राष्ट्रिय क्षेत्रसँग बहस पैरवी गर्ने र यो विभिन्न वार्ताहरूमा नेपालको मुद्दाहरूलाई, आफ्नो अनुभवहरूलाई हामीले प्रचार प्रसार गर्दै जाने र अन्तर्राष्ट्रिय जगतसँग हातेमालो गर्दै अन्तर्राष्ट्रिय रूपमा प्राप्त भएको वैदेशिक आर्थिक सहायताहरू जुन चाहिँ छ त्यो सहायतालाई नेपाल लिएर आएर हामीले गरिबी निवारणलाई टेवा दिने र जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता वृद्धि गर्ने हो। यो काममा हामी धेरै नै अगाडि छौँ। नेपाल अरू देशसँग हामी धेरै नै अगाडि छौँ। यसको अलावा अब देशभित्र पनि केही कामहरू हामीले सुरु गरेका छौँ। जस्तो एडप्टेसन फन्ड बोर्डको कुरा गर्ने हो भने एउटा राष्ट्रिय कार्यान्वयन निकाय बनाउनु पर्ने छ। राष्ट्रिय कार्यान्वयन निकाय बनाउनको लागि हामीले 2 हप्ता मात्र अगाडि जनसङ्ख्या तथा वातावरण मन्त्रीज्यूको मन्त्रीस्तरीय निर्णयबाट हामीले कृषि विकास बैङ्कलाई राष्ट्रिय कार्यान्वयन निकाय जलवायु परिवर्तनलाई अनुकूलनको लागि सम्बोधन गर्नको लागि हामीले निर्णय गरेर यसको UNFCCC अन्तर्गत रहेको एडप्टेसन फन्ड बोर्ड छ, त्यो फन्ड बोर्डमा हामीले एउटा अङ्ग्रेजीमा एक्रिडिटेसन प्रोसेस भन्छ, हामीले त्यसको लागि दर्ता गर्ने प्रक्रिया सुरु गरेका छौँ।
हामीले जुन काम गर्दै आएका छौँ त्यसमा अब 80% चाहिँ तल्लो तहसम्म पुर्याउने भन्ने किसिमको प्रावधान छ। जस्तो यो काम भइरहेको छ अथवा भए पनि त्यसको परिणाम देखिरहेको छ।
अब सरोजी, हामीले यो स्थानीय अनुकूलन कार्ययोजना भनेर जुन बनायौँ, त्यो हामीले स्थानीय अनुकूलन कार्ययोजना बनाउँदाखेरि हामीले नेपालमा एउटा नमुनाको रूपमा जलवायु परिवर्तनमा प्राप्त भएको एउटा आर्थिक स्रोतलाई स्थानीय तहसम्म कार्यान्वयन गर्नको लानको लागि हामीले बनाएका हौँ। अहिले हामीले यो नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम अन्तर्गत 90वटा गाविस र 7 नगरपालिकामा काम गरेका छौँ। यसलाई यो आयोजनालाई युरोपियन युनियन र डिफिडले आर्थिक सहयोग गर्नुभएको छ, गरेका छन् भने हामीलाई प्राविधिक सहायता UNDP मार्फत प्राप्त भएको छ। यो आयोजनाको कुल बजेटको हामीले हेर्ने हो भने सालाखाला 85-86% रकम स्थानीय तहमा हामी पुर्याउन सफल भएका छौँ। यहाँनिर पुनः निवेदन गरौँ तपाईँको काठमाडौँ कार्यक्रम मार्फत सरोजी कि हामीले स्थानीय तह भन्नाले काठमाडौँ बाहिरका कुरा गरेका छौँ। यद्यपि यो आयोजना मध्यपश्चिम र सुदूरपश्चिमको 14वटा जिल्लाको 90 गाविस र 7 नगरपालिकामा लगेको हुनाले यो आयोजना हामीले नमुनाको रूपमा सुरु गर्दाखेरि जलवायु परिवर्तन नीतिले हामीलाई 80% रकम स्थानीय तहमा पुर्याउनुपर्छ भनेर जुन मार्ग प्रदेश गरेको छ, त्यस अन्तर्गत रहेर हामीले यो आयोजना नमुनाको रूपमा सफलताका साथ कार्य गरेका छौँ।
हामीले जलवायु परिवर्तनको मुद्दालाई यति संवेदनशील बनायौँ कि एउटा कुनै सानो घटना घटे पनि यो जलवायु परिवर्तनको कारण भन्ने चाहिँ त्यो मानिसहरूले, स्थानीय तहले त्यो बुझ्ने, जस्तो भैँसी अलिकति ढिलो ब्यायो भने पनि जलवायु परिवर्तन भन्ने त्यस्तो संवेदनशील बनायौँ भन्ने पनि कता कता हाम्रा चाहिँ छलफलहरूमा चल्ने गरेको छ। अब यो सही ढङ्गले बुझाउन हामीले कति सकेका छौँ,
सोझो तपाईँको प्रश्नको उत्तर चाहिँ अनुसन्धानतिर जोडिन्छ। हामी यो अनुसन्धान नेपालमा एकदमै हाम्रो कमजोर पक्ष हो, ताकि हामीले जलवायु परिवर्तनको यो कारणले गर्दा जलवायु परिवर्तन भएको हो र हामीलाई यो असर देखियो, यो प्रभाव देखियो भनेर जुन भन्नुपर्ने हामी वैज्ञानिक तथ्य र पद्धतिको विश्लेषणसहित गर्नुपर्ने हो, त्यो हामी गर्न सक्ने अवस्थामा छैनौँ। यद्यपि नेपालमा मात्र होइन अनुसन्धान कमजोर भएको, यो विश्वमै हो। अनुसन्धान र विकास जलवायु परिवर्तनमा रहेका यो विश्वकै समस्या हो। यद्यपि हामीले अब अनुसन्धानको पद्धतिलाई अलिकति विकास गरेर अगाडि जानुपर्ने आफ्नो ठाउँमा छ।
त्यसमा के अब के परिवर्तन आउन सक्छ यो एक वर्षको अवधि जुन अपर्च्युनिटी छ नि हामीसँग?
अब करिब करिब होइन, अब यो एडप्टेसन फन्ड बोर्डको यसको संरचनामा 32वटा मेम्बरहरू हामी सदस्यहरू हुन्छौँ र यसको विशेष गरी अध्यक्षता नेपालले गर्ने मौका पाएको अवस्थामा हामीले देशभित्र हाम्रा संस्थाहरू कसरी क्षमता वृद्धि गर्ने र देशभित्र प्राप्त अब अन्तर्राष्ट्रिय नियम र कानुन अन्तर्गत एडप्टेसन फन्ड बोर्डको एउटा जुन प्रावधान छ त्यो प्रावधानभित्र रहेर नेपालमा कति हामीले लगानी लिएर आउन सक्छौँ अनुकूलनको क्षेत्रमा काम गर्नको लागि हामी त्यसमा निरन्तर लागिरहन्छौँ। र आगामी दिनमा पनि अब यसको साथसाथै अन्तर्राष्ट्रिय जगतमा जुन नेपालले पाएको जिम्मेवारी छ, जुन अब अन्य देशहरूका पनि अब अनुकूलन सम्बन्धी काम कारबाहीहरूलाई हामीले समन्वय गर्दै अन्तर्राष्ट्रिय जगतसँग हातेमालो गरेर नेपालले पाएको जिम्मेवारी एक वर्ष हामी फलदायी रूपमा जलवायु परिवर्तनमा विश्वमा लगानी बढाउने कार्यमा हामी अगाडि बढ्नेछौँ। सरोजी,
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।